चाहिँ म एक रति पनि छुइनँ के नाना, म त्यो चाहिँ विषय के।
ए सुशीला, त्यो मात्र होइन के, कति धेरै छ।
खुलेर गर्न, विरोध खुलेर गर्न त नानी, विरोध खुलेर गर, तर आफ्नै साथीको अगाडि त्यसरी बोलिस् भने त्यो राम्रो सुनिन्न के, बुझिस् न।
अब यस्तो के नाना, त्यहाँ मान्छेले ए भगवान, अब वर्षाको नाम लियो तलबाट उसले भन्यो अनि तैँले बोलिस् भनेर त त्यो हुँदैन के हो।
तलबाट त कुरै होइन, त्यहाँ त बकाइदा ऊ मैचाङलाई सोध त, म खुलेर वर्षाको नाम आए पछाडि तैँले बोलेको छस्।
ए भगवान, मैले भनेको उसले के भन्यो भने हिजो अस्तिसम्म वर्षाले सपोर्ट गरेको थियो।
पहिला उसले कथा भन्दै थियो, मैचाङले भन्यो अनि तँ बोलिस् के, त्यहाँ त्यही सुनिन्छ के।
यहाँ सुन्नु न, म भन्दैछु त, हिजो अस्तिसम्म वर्षाले सपोर्ट गर्दै थियो, अहिले फेरि वर्षा दिदीलाई के भएछ को नि उसकै विरुद्ध गर्दैछन् यता यता आन्टीको। सुन्नु न, सुन्नु न, भनेको हो कि भनेको कुरा बोल्दैछु
मैचाङले यसरी नै भन्यो।
गलत बोले हो, गलत बोले हो।
क्या मैले। अब फेरि गलत बोले भन्छ के भन्नु
होइन होइन, भन्न भन्न, उसले चाहिँ गलत बोल्यो कि त्यो उसको सपोर्ट गरे भन्ने
होइन, मैचाङले यसरी भन्यो, भनेको हो, बहिनीले भनेको हो, यसरी भन्यो।
भने हो।
अनि तैँले त्यस्तो भन्न पर्छ त? तैँले सुनिनस् वर्षाले हिजोसम्म सपोर्ट गर्दै थियो त्यो केटीलाई भनेपछि तैँले त्यसरी जसले त्यस्तैलाई सपोर्ट, तेरो साथी होइन वर्षा, तैँले चिन्नु पर्दैन अस्ति
हेर्नु अनि ए दिदी,
मलाई एकचोटि मलाई बुझ्नु पर्थ्यो नि त यो कुरा सुशीला,
खराब मान्छेले तेरो साथी किन सपोर्ट गरिस्?
यो दिदीहरूले चाहिँ यस्तो तरिकाले बुझेछ कि उसको आमा छोरीको।
एकचोटि मसँग बुझ्नु पर्थ्यो कि।
मैले फेरि कस्तो तरिकाले सिधै भनेको भने, जब कि जुन पैसा खाने मान्छेको त्यस्तो भइसकेपछि वर्षाले त्यसैको जस्ताले त्यस्तैको सपोर्ट लिन्छ, यानि कि म त्यो कुरामा सपोर्ट लिन्न क्या, म अहिले पनि लिन्न क्या।
हो त्यही त भन्न त, म चाहिँ सत्यलाई सपोर्ट दिन्छु, म चाहिँ गलत कुरालाई सपोर्ट लिँदिनँ।
एकछिन दिदी, दिदी,
यो कुरामा चाहिँ मेरो वर्षा भन्ने साथी हो, उसले गलत सपोर्ट लियो भन्ने हो कि जसले त्यस्तैलाई सपोर्ट गर्छ भन्ने हो?
दिदी हो। अनि अर्को कुरा ओइ, दलेको सपोर्ट कसरी लेख्छ? तेरै ब्रडमा आएर हामीले कति दले ठोकेर बस्थ्यौँ।
हो त्यही त भएको त। अनि तैँले
हो, तैँले
ल
अस्तिदेखि सपोर्ट
त्यो भन्ने हो नि जस्तालाई त्यस्तै सपोर्ट।
रमाइलो गर, नबाजै जाठियो, म त लागे। परिचित
हजुर दिदी, मलाई गिफ्ट चाहिँ हानेन यार कसैले पनि, यत्रो झगडा गर्दै
कहाँ गन्डागोलमा कहाँबाट फेरि छिरी पठाएछ। अघि निस्किसकेको थिएँ म सुशीला कार्की भनिराखेर अघि निस्केकोमा
ल न,
के छ सुशीला तेरो अब यो विषयमा के भन्छ?
आएछ यो ठिक्क आइपुग्यो।
के
तल बसेको धनी मान्छेहरूले मलाई गिफ्ट हान न ल, एकछिन है, बाज्न एकैछिन ब्रेक है, एकछिन ब्रेक, एकछिन।
हो नि सुशीला, त्यही दिन रोएको दिन भोलिपल्टै एकजना मेरो दिदीले भोलिपल्टै बिचरा कस्तो उ गरेर भोलिपल्टै रमिला दिदीलाई सपोर्ट गरेको हो, थाहा छ, पैसा दिएको
ल अब एकअर्कामा बुझाबुझ गर, म चाहिँ निस्केँ।
होइन होइन, रुक
हो।
बस्नु न बस्नु, किन
रुक, हो यहाँ एउटा मन भएको मान्छे भनेको मेन्दो रहेछ।
स्टिल अहिले पनि एकदम माया छ, तर त्यो केटीसँग मिलेर पैसा धेरै खाएको भएर त्यो चिजमा चाहिँ छैन, माया चाहिँ स्टिल छ। सोचेको थियो स्यालेरी आएपछि केही गर्छु भनेर, तर त्यो दिदीले मिलेर पैसा उठाउने भनेको मान्छे र त्यो दलिनीलाई अस्तिसम्म पनि ल्याउँदै बेइज्जत गर्दै राखेको मै हो।
गर्छु भनेको त्यो पनि थियो दिदीले।
अनि महारानीले भन्न खोजे के हो भने, एकछिन एकछिन, वर्षा तेरो साथी त्यस्तो आएपछि जस्ताले त्यस्तै भने तैँले एकचोटि बुझ्न जरुरी चाहेनस्, मसँग चाहिँ कुरा एकचोटि गर्छु भन्छु भनेर।
किन त्यो एउटा कुरा भन्छु। के
के कुरा भन्छु?
तैँले त्यहाँनिर गएर वर्षाले सपोर्ट गर्यो भनेपछि जस्ताले त्यस्तै तैँले त दलेलाई दले सपोर्ट गर्यो भनेर भनिस् होला, तर तेरो त साथी म हो नि त, तैँले एकचोटि वर्षासँग बुझ्छु खास कुरा के रहेछ भनेर जान्न चाहेनस् भने के। जस्तालाई त्यस्तै सपोर्ट गर्छु भनेपछि त नराम्रो भइस् नि, त्यही भएर त त्यो महारानीले तेरो
गर्दिन भनेको के गर्छु होइन, गर्दिन।
सपोर्ट त्यही त गर्दैन, जस्ताले त्यस्तैलाई सपोर्ट गरिसकेपछि तैँले जस्ताले त्यस्तै अनि म र त्यो एउटै भयो नि त। त्यही भएर महारानी दिदीले चाहिँ के भने तेरो साथी थियो, तैँले यो किन भनिस्, एकचोटि बुझेको भए हुन्थ्यो। यता भन्नु खोजे यही हो, रमिला दिदी र उनीहरूको चाहिँ उनीहरू दुइटै मिलेर नि पैसा अरूको खाएको हो क्या, धेरै चिज छ, प्रुफ सहित आइसकेपछि चाहिँ आइज दुवैजना भनेर ल्याएको हो कुरा यति हो।
त्यो यस्तो के वर्षा, त्यो मलाई आमा छोरीको विषय भन्दा पनि फाल्टु मान्छेको पैसा खाएको विषयको कुरो।
कति त्यही त भनिरहेको छु, अस्तिसम्म नि त्यो केटी ल्याएपछि कति केटा कति दिदीबहिनीहरू ल्याउँदै ठोकेको मै हो क्या, अनि मैले सपोर्ट गर्छु होला बहिनी भन्दै ल्याउँदै।
अनि खोइ अब सबैले त्यहाँ तैँले सपोर्ट गर्छ भनिरहेको थियो
कसले? महारानी दिदीले चाहिँ के भनेको हो भने त्यो केटीलाई पहिला यस्तो थियो, लास्टमा गएर त्यो केटीसँग पर्सनली कुरा गर्दाखेरि चाहिँ दुवैजना मिलेर नि पैसाहरू खाएर त्यो दिदीकोमा नि धेरै चिज रहेछ। जब केटीबाट पैसा जान छोडेपछि चाहिँ रमिला दिदीले चाहिँ ठोक्न थालेको रहेछ, त्यही भएर चाहिँ दुईजनाले ल्याएको हो मैले यहाँ भनेर चाहिँ यो कुरा राखेको हो कि मैले।
नजाने।
अब दलेको विषयमा होइन, दलेको विषयमा त हिजो छाडी अस्तिसम्म नै ल्याउँदै पैसा खाने दाजुभाइहरू मैले राख्थेँ है, त्यो दाईहरूले यति खायो भन्यो, अनि मैले ओइ के अरे रिना तैँले खाएको हो पैसा हो भने हो भन् भन्दाखेरि हो भनेर भने, ल कहिलेसम्म दिन्छस्, अब दिने नदिने त्यसको कुरा हो, कहिलेसम्म दिन्छस् ल भन् भनेर मैले ल्याउँदै बेइज्जत गरिसकेपछि त्यसलाई के लाग्यो भने यो दिदीले त मेरो बेइज्जत नै गर्दो रहेछ भनेपछि त्यसले मलाई ब्लक गरेर गएँ।
अनि अहिले भागी।
गएपछि फेरि यो दिदीको स्टार्ट भयो, मलाई त्यसले ब्लक गरेपछि चाहिँ यो दिदीले कुकुर भनेर कुकुर भुक्न थाले भनेपछि चाहिँ ए दिदी म लाइभमा आएको, तपाईँलाई मबाट के प्रब्लम छ, केमा चित्त बुझे छैन, आउनु, मबाट केही गल्ती छ भने मैले दिदी मानेको खुट्टा ढोक्छु, म नेपाल आएपछि पनि म खुट्टा ढोक्छु, यहीँबाट पनि म माफ माग्छु। यति भनेपछि नि आज फेरि त्यो भिडियो त्यसरी पोस्ट गर्ने हो त? उसलाई सोचे त म त डराएछ भने, डराएको होइन क्या, आमा सम्मानको हुनुहुन्छ उहाँ, मेरो केही गल्ती छ भने चाहिँ भन्नु, सबमा ब्लक छ, इभन नम्बरमा पनि ब्लक छ, मैले कहाँ गएर बोल्ने त? आजको त्यो क्याप्सन तैँले देखिस् होला, मर्ने बाध्य बनायो, कहीँ चलाएको छैन त्यो दिदीलाई। दुईचोटि नै हो, एकचोटि दिदी आएर रोयो, त्यसलाई नङ्गाएको हो। त्यो केटीलाई मैले ल्याइसकेपछि मैले फोटो राख्दै ठोकेपछि त्यो केटी आएर प्रुफ सहित सब कुरा ल्यायो। त्यो सुनको कुरा नि गर्यो होला सायद होइन, त्यो सुनको पनि सुनवाला नै मान्छे निकाल्छु भनेर बसेको छ केटी होइन। सब ल्याएपछि ल ए यो दिदीले त यसलाई नङ्गा रहेछ, यो होइन कि यो दुनियाँको पैसा खायो भनेर होइन, दुईजनाले मिलेर त धेरै चिज गरेको, तर नाङ्गिन चाहिँ मेरै लाइफमा आएर चाहिँ यसलाई नङ्ग्यायो भनेपछि ल आउनु दिदी दुवैजना आउनु भनेर दुवैजनालाई ल्यायो मैले।
अनि अहिले तेरो भिडियो चाहिँ किन पोस्ट गर्छन् त फेरि त्यो?
त्यही भने त मलाई थाहा छैन, त्यही त मैले त्यही भएर त के चिजमा चित्त बुझेको छैन दिदी आउनु, सबमा ब्लक छ भने रियालिटी त तँलाई मैले
अब तेरो अब त्यसरी भोइस गइसकेपछि त उसले त ऊ जसरी पनि आउन पर्यो नि त फेरि।
यता सुन्न, रियालिटी तँलाई भनिदिउँ, त्यो रिना गैरे भन्ने केटी तमा आयो भने पैसा खाएको मान्छे एक एक गऱ्यो भने त्यसले सिधै भन्छ अँ खाएको हो भनेर भन्छ, नाइ त्यसले भन्दैन। तर यो जुन यो दिदीसँगको जति जे छ नि त्यो पनि पुरै ल्याउँछ। त्यो दिदीले पहिला चाहिँ उसले पब्लिकमा ल्यायो नङ्ग्यायो, मेरोमा ल्यायो मैले नङ्ग्यायो, ल दिदी आउनु न भन्दाखेरि चाहिँ के अरे ल भनेर भन्यो। अनि मैले कुनै कुनै चिजहरू के दिदी के हो त नि यहाँ त यस्तो यस्तो रहेछ नि भनेपछि मेरो लाइफमा आउन मानेन कि सिधै के भन्नुभयो भने मलाई म्यासेज गरेर म त पुलिसमा गएको छ, म पुलिसमा गएको चिज गर्दिनँ भनेर डराउनु भयो दिदी। गल्ती गरेको जुन मैले राखेँ नि डराएपछि आउन मानेन, अनि मेरो चड्क्या हो कि यसलाई त बेइज्जत गरेर त्यो केटीलाई त मैले बेइज्जतै गरेँ नि त यहाँ एउटा त्यो चिजमा त। तर मिल्न त दुवैजना मिलेर खाएको हो नि त त्यहाँ। ल आइज दुवैजना भनेर दुवै अनि पछि ल्याएपछि दिदी भेनाले त्यो केटीलाई अति मुख छाड्यो। अनि यिनीहरूले के भन्यो भने मुख छाड्दा छाड्दै यिनीहरूको भएपछि मैले
त्यही भोइस रेकर्ड होला सायद।
त्यतिखेर के हो, त्यतिखेर के यो लसिबले भने के मैले चाहिँ डेट भएको मैले त आम्माको जति लाइभ बसेँ नि ऊ मुनको त I'm sorry है भन्दै नाम लिएको हो के सुशीला, मैले एकदम गलत गरिरहेको छु भनेर।
मरेको बच्चाहरूको नाम दिँदै ठोक्दै गर्छ भनेर कति कमेन्ट आएको तल अघि पनि।
मुन सुनको।
ध्यान दिनु है, को कोलाई साथी बनाउँछ मान्छे चिनजान गर्छ।
होइन होइन, एउटा दिदी हो, दिदी भनेर सपोर्ट गरेको, उहाँ रुँदाखेरि धेरै चिजहरूमा हामीले उ गरेको रोएको थियौँ हामी पनि।
कसलाई साथ?
त्यही दिनमा भोलिपल्टै एउटा दिदीले पैसा हालिदिनु भएको, हामीले अझ अपरिचित हामीले चाहिँ के भन्यो भने पैसा उठाएर भए पनि गरौँ त्यो दिदीलाई, धेरै चिज हामी नै रोएको हो क्या सुशीला।
ब्रा।
तर गलत चिजमा तैँले साथ दिँदैन भने हामी पनि त दिँदैन नि, गलत चिजमा कोही हात अघि बढाउँछ?
अरू कुरा त मलाई त थाहा छैन, त्यो अरूको पैसा खाएको विषयमा चाहिँ मलाई चाहिँ चित्तै बुझ्दैन क्या त।
अरूको पैसा त्यो केटीको नम्बर दिन्छु, त्यो केटी आउँछ कि मैले खाएको हो दिदी पैसा जति सक्छु म बिस्तारै तिर्छु भनेर त्यसले भन्छ। मैले त तैँले खाएको तँलाई साथ दिन्छु मैले चाहिँ भनेको छैन कहिले पनि।
तर अनेस्ट भएपछि त अब हुन्छ नि यसो अलिकति भरोसा हुन्छ।
अस्तिसम्म ल्याउँदै मैले त्यसलाई ल्याउँदै त्यसको मान्छेहरू
अघि ठकुरी उयो ठकुरी पनि थियो है, लु यसलाई तान त यो ठकुरीलाई।
आइपुगेछ यिनीहरूको नि।
अँ यो ठकुरीले नि सुनिरहेको छ है, त्यस्तो विधि त हामीले त केही भने जस्तो त लागेको थिएन हौ।
दिदी त कुरा कहाँ पुरा के मलाई तिमीहरू लाइभ बसेको विषयमा केही छैन कि
त्यहाँ ठकुरीलाई तान, ठकुरी पनि थियो सुरुदेखि नै सुन्ने त्यही छ ठकुरीलाई।
लाइभमा मैले पनि देखायो, देख्न चाहिँ मैले त दिदीको नाम साम लिएको चाहिँ थाहा भएन।
होइन
मैले दिदीलाई त
मैले लिएको होइन के, मैचाले लिएको,
नाम लिएको मैले सुनेन के, मैचाले लिए नि जसले लिए नि नाम साम लिएको मैले सुनेन के, वर्षको नाम लिएको सुनेन।
मैचाले लिएको। म त सिधै भनेको कुरा, हामी त यो त्यो त्यो होइन, सिधै भनेको कुरा, जसले जतासुकै जेसुकै गरोस् तर म चाहिँ सपोर्ट गर्दैन।
लाइभमा चाहिँ बसिरहेको थियो। इभन मैले वर्षा दिदीलाई पनि भनेको थियो लाइभमा जानु त त्यो दिदीको लाइभमा भनेर पनि भनेको थियो मैले।
त्यतिखेरको भिडियो बनेर आएछ डेफिनेटली।
कसले के कुरा काट्यो, कसले वर्षको नाम लियो, ब्ला ब्ला ब्लु चाहिँ मलाई पनि थाहा छैन, मैले पनि सुनेन त्यो लिएको चाहिँ। तर लाइभमा चाहिँ यताउति उसको धुनमा कुरा गरिरहेको थियो, तिमीहरू चाहिँ म्युटमा बसिरहेको थियो।
हामी त सुनेको,
कुरा के मलाई त्यो लाइभको कुरै होइन के, मलाई लाइभको कुरा होइन, त्यो भिडियोको कुराले मात्र हो के, मलाई लाइभको कुरामा जान्नु छैन।
मैले पठाइदिए हेरिस् होला होइन, फेरि अरूले पठाएको थियो।
छैन, मैले तैँले पठाउने बित्तिकै आउने बित्तिकै तँलाई सेयर गरेर मलाई यार त म्यासल आइज त भन्दै बसिरहेको थिएँ म, अनि त्यो दिदी आएको हो के पछि।
अँ होइन, मैले चाहिँ हेर म सिधा
तर एउटा कुरा आज मलाई म आज फेरि म जहाँ पनि यस्तैमा परिरहेको छु नि।
के होइन यस्तो के, अब मैले चाहिँ भन्नु पर्दाखेरि होइन, उसले यसरी नै भनेको हो, किनभने दिदीले पहिलादेखि नै वर्षाले यता
दुईजना अलिक बाजन हौ, मलाई त चित्तै बुझेन हौ।
सपोर्ट यी यत्रो पनि बाज्दिनँ, बरु काटेर झर्छु कि घन्टा पनि बाज्दैन म त भाइ। मैले भनेको कुरा म त यी अहिले भनेको भने म
दुईजना साथी साथी हो, भोलि मिलिहाल्छौ, एकछिन झगडा गर न, मलाई चाहिँ रमाइलो हुन्छ क्या।
भन्नुपर्ने जरुरतै छैन। म जहिले जे कुरा हो म यहीँ आएर भन्छु। पहिला भनेको कुरा नि मैले वर्षालाई भनेकै हो आएर। हामी अरू जस्तो कुरा गर्दैनौँ भाइ, सिधा अघि पनि हो। मैचाले नाम लियो मैले भनौँ भन्दैमा अब मेरो साथी भनेर के मैले हरेक चिजमा मैले यो त्यो भन्ने कुरा हुन्छ? हुँदैन।
मैले होइन होइन, साध्यै भनेन। अनि तैँले एकरो बुझेर चाहिँ तैँले कसरी जस्तालाई त्यस्तै भनिसकेपछि चाहिँ त्यो महारानी दिदीले चाहिँ एटलिस्ट साथी हो, यसले किन आफ्नो साथीबाट बुझेन भन्ने भए हो।
हेर्न
अनि मैले त्यही भएर त तँलाई सेयर गरे हो कि आइज यो कुरा हो। अब जस्तालाई त्यस्तै भन्छस्, म त्यस्तै परेँ ल यति भन्। मैले साथ दिए हो त्यो दलिनलाई भन्।
खै जहिले ल्याएर लाइभतिर ठोक्तिस् अब के थाहा त हो अनि।
त्यसलाई ल्याउँथ्यो अनि त्यो पैसा खाने मान्छे ल्याउँदै ठोक्थ्यो कि मैले।
अब के थाहा।